त्यो साथीहरू, फाइनल मेरो 12 सकियो। I'm so proud, I'm so happy। अब के भन्ने, कहिले सकाउने पनि भएको थियो मलाई। अब सकिहाल्यो, मजा आइहाल्यो। रिजल्ट कस्तो आउँछ त्यो मलाई थाहा छैन। खै लेख्न त लेखे आउँ, चिट फसेको थियो। 12 सक्यो भने बाहिर जान्छन् सबै, तर त्यसमा मलाई अलिकति 1-2 साल अझै किन पढ्ने भनेर यस इजिएस्ट फर्म इन्डिया जाओ, भाँडा जस्काओ, पैसा कमाओ भनेर। मेरो साथीको पनि म जस्तै उच्च विचार भएको कारणले त्यो र म हामीसँगै गयौँ। 4 दिनको सफरमा भेडा बाख्रा जस्तै हामीलाई पछाडि ठासेर न सुत्न पायौँ न उठ्न पायौँ। त्यही पनि हामी जसो जसो गरेर त्यहाँ पुग्ने थियो र हामी पुग्यौँ पनि। ठाउँ ठाउँमा रोकायो, खाना खायौँ, नास्ता पानी गऱ्यौँ र त्यो पानी पनि बगायौँ। यो सफरमा धेरै मजा आयो। म भने लोभी र मेरो साथी भने लोभी नम्बर 1। त्यसले सोच्थ्यो मैले खेलाउँछु, मैले सोच्थेँ त्यसले खेलाउँछ। दाल भात भनेको है फेरि। गाडीमा एकदमै रमाइलो भयो। देउरी खेलियो, लोकदोरी खेलियो। मेरो साथीमा भएको विभिन्न प्रकारका कलाहरू त्यहाँ भएका मान्छेहरूलाई देखाउँदै बेङ्गलोर पुग्यो। त्यहाँ भएका मान्छेहरूलाई मेरो साथी अति नै राम्रो लागेर 500 दिन्छु भनेको थिएँ, तर मेरो साथीले मानेन। त्यहाँ एक दुईजना अति नै राम्रा थिए, कहिले कहाँ घोच्थे भने कहिले कहाँ घोच्थे। बेङ्गलोरमा के हुन्छ, कसो हुन्छ, मैले के गर्छु र कसरी कसरी गर्छु त्यो हेर्नको लागि मसँग जोडिरहनुहोला।